नमस्कार, कार्यक्रम चासो र चर्चामा स्वागत छ। कार्यक्रम चासो र चर्चा तपाईँ चितवन मिडियामा हेर्दै हुनुहुन्छ। क्यामेरामा रेशमको साथमा म समीर चापागाई तपाईँहरूको माझमा उपस्थित भएको छु। आज हामी माडी नगरपालिका वार्ड नम्बर 8 कान्तिपुरको यो सामूहिक कृषि खेती कृषि फार्म स्टेमा उपस्थित भएका छौँ। आज हाम्रो उपस्थिति आखिर के का लागि भन्ने प्रश्न रहन सक्छ। आज हामी पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो ठाउँलाई स्थलगत निरीक्षण गर्दै हुनुहुन्छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओली यहाँ आउने बित्तिकै यो ठाउँलाई पर्यटकीय ठाउँको रूपमा पनि विकसित गर्ने र माडीलाई मडी बनाउने भनेर जुन उहाँले उद्घोष गर्नुभएको छ, उहाँको उद्घोषमा के कति सत्यता छ र उहाँले जुन उद्घोष गर्नुभएको छ त्यो साकार हुन्छ या हुँदैन भन्ने विषयमा रिपोर्टिङ गर्नको लागि हामी यति बेला माडीमा आइपुगेका छौँ। यति बेला हामी माडी नगरपालिका वार्ड नम्बर 8 कान्तिपुरमा जुन सूर्योदय कृषि सहकारी संस्थाले गरेको यो सामूहिक खेतीमा उपस्थित भएका छौँ। तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ सामूहिक खेतीको रूपमा विकसित भइरहेको छ, सामूहिक फार्म स्टेको रूपमा विकसित भइरहेको छ र यो ठाउँमा 46वटा घर निर्माण भएका छन् र यो ठाउँलाई प्रदेश सरकार र सङ्घले पनि, नगरपालिका स्थानीय तहले पनि साथ दिइरहेको छ, बजेट विनियोजन गरिरहेको छ। त तपाईँले देख्न सक्नुहुन्छ। र हामीले यहाँको जानकारी लिँदाखेरि ग्राउन्ड जिरोमा गएर रिपोर्टिङ गर्ने तयारी हामीले गरिरहेका थियौँ र आज हामी विशेष गरी पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली माडीको राम मन्दिरको स्थलगत अवलोकनका लागि आउने भनिसकेपछि त्यसको रिपोर्टिङमा आएका थियौँ। माडीका किसानहरू के कसरी सामूहिक खेतीतर्फ आकर्षित र सामूहिक खेतीतर्फ खेती गरिरहेका छन् भन्ने विषयमा विशेष गरी गन्धर्व जातिका व्यक्तित्वहरूको बाहुल्यता रहेको यो क्षेत्रमा सामूहिक खेतीमा लागि परिरहनु भएको छ। र मैले सरसर्ती डाटा पनि लिएको थिएँ। यहाँ 84 घर परिवारका किसानहरू 1 कट्ठादेखि 80 कट्ठासम्मको जग्गा उहाँहरूको छ र उहाँले माछा पालन व्यवसाय गरिरहनु भएको छ। 20वटादेखि 30वटा पोखरी रहेका छन् सामूहिक कृषि फार्म अन्तर्गत। त्यसै गरी 20देखि 25 बिघा जग्गा ओगटेको छ। माछा पालन, अन्नबाली, पशुपालन, कृषि पर्यटन जुन यो सहकारीले हेर्दै आइरहेको छ। 46वटा घर निर्माण भएका छन्, निर्माणाधीन अवस्थामा छन् र कृषिलाई पर्यटनसँग जोड्नको लागि र माडीको समग्र विकास, चौतर्फी विकासको लागि यो सामूहिक कृषि खेती कोसे ढुङ्गा साबित हुने भनेर यहाँका नेतागण, यहाँका जनप्रतिनिधिहरूले दाबी पनि गरिरहेका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस ठाउँलाई मडी बनाउँछु र यो सामूहिक खेतीलाई नमुना खेती बनाउँछु र सँगसँगै झापामा यहाँका डेलिगेसन पठाएर झापामा पनि यस्तै खालको सामूहिक नमुना खेती सुरुवात गर्छौँ भनेर उद्घोष गर्नुभएको छ। नपत्याए यो हेर्नुहोस्।
मैले अघि कान्तिपुर कि कान्तिपुर भन्नुहुन्छ तपाईँहरू, कान्तिपुर कृषि सहकारीको कुरा गरेँ। मैले झापा एउटा डेलिगेसन पठाउनुहोस्, त्यहाँबाट पनि अलिकति अनुभवको आदान प्रदान गर्नुहोस् भने दावा लामाजीले मलाई के भन्नुभयो भने, म तपाईँलाई भेट्न गएको बेला सहकारीबाट झापाबाट सिक्नुहोस् भनेर तपाईँले भनेपछि म झापा गएँ, त्यहाँ गएर सिकेँ, त्यहाँ गएर बुझेँ, त्यहाँबाट सिकेर आएर नै मैले यहाँको सहकारीको सुरुवात गर्न प्रेरित गरेका हुँ साथीहरूलाई भनेर। अथवा यसको सुरुवातसँग पनि म जोडिएको रहेछु। प्राय जहाँ कहाँ पनि नयाँ कुराहरू र विकासका कुराहरूसँग म अलिकति जोडिएकै हुन्छु। मलाई त्यसमा खुसी लागेको छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, अरूले पनि सहकारीबाट सिक्नुहोस्। सानो सानो पुँजीले नयाँ नयाँ काम सहकार्यका साथ अगाडि बढाउनुहोस्। आर्थिक विपन्नता सहकारीको माध्यमबाट हटाउन सकिन्छ, रोजगारीका अवसर सहकारीका माध्यमबाट सिर्जना गर्न सकिन्छ, नयाँ नयाँ सृजनात्मक कामहरूको सुरुवात गर्न सकिन्छ। यस बाटोमा जाउँ, म आग्रह गर्न चाहन्छु।
भर्खरै सुन्नुभयो पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको यो उद्घोष। सूर्योदय कृषि सहकारीका प्रबन्धक शिवजी गायक भने यो सामूहिक खेतीलाई देशकै नमुना खेती बनाउनको लागि अग्रसर रहेको र सञ्चार माध्यमले पनि साथ दिनुपर्ने यस्तो बताउनुहुन्छ।
पाँचवटा काम गरेका छौँ। एउटा पोखरीमा माछा पाल्ने, अन्नबाली, तरकारी, पशुपालन र चाहिँ कृषि पर्यटन अन्तर्गतको चाहिँ यो होमस्टेहरू, फार्म, यसलाई चाहिँ फार्मस्टे पनि भनेका छौँ हामी। फार्मस्टे सञ्चालन गर्नको लागि चाहिँ घर निर्माण गर्न खोजेको हो। यहाँ आउने किसानहरू, यहाँ आउने पर्यटकहरूलाई चाहिँ यहीँ बसोबास गर्ने वातावरण मिलाउनको लागि चाहिँ हामीले यो फार्मस्टेहरू बनाएका हौँ। 46वटा घरहरू अहिले निर्माणमा छन्। तर किसानहरूलाई सँग जसरी हामी यो प्रति कट्ठा एक मुरी धान दिने भन्ने हिसाबले काम गरेका छौँ, त्यो दिनलाई चाहिँ हामीलाई पुगिरहेको नै छ।
तर यो उद्घोषमा जति तालीको गडगडाट बजे पनि, जति ताली बजे पनि वास्तविक जनता सामूहिक खेतीबाट पीडित छन्। हामीले त्यो ग्राउन्ड जिरो रिपोर्टिङमा गएर त्यो तथ्य पत्ता लगाएका छौँ। हामीले यहाँका पीडित किसानहरू जुन यो सामूहिक खेतीबाट, हुन त अहिले यो बेमौसमी वर्षाका कारणले गर्दाखेरि, बेमौसमी पानीका कारणले गर्दाखेरि धेरै किसानहरूको धान बालीमा क्षति भएको छ। सामूहिक खेतीमा पनि, सामूहिक धान खेतीमा पनि क्षति हुनु स्वाभाविक हो। यद्यपि सामूहिक खेतीबाट कति पनि खुसी छैनन्, कति पनि सन्तुष्ट छैनन् यहाँका सामूहिक खेती गरिरहेका यहाँका विशेष गरी गन्धर्व जाति सँगसँगै गायक र सँगसँगै जुन गन्धर्व जातिको बाक्लो उपस्थिति रहेको छ, यहाँका व्यक्तिहरू सामूहिक खेतीबाट कति पनि खुसी देखिँदैनन्। सामूहिक खेती गरेर हामीले के पायौँ भनेर हामी माझ नै प्रश्न गर्नुभएको छ। उहाँहरूको लागि सामूहिक खेती नखाउँ भने दिनभरिको सिकार, खाउँ भने कान्छा बाउको अनुहार भने जस्तो भएको छ भनेर यस्तो बताउँछिन्।
दुःख यही हो, ढेँडो भात गरेर मेरो 10-12 जना जान्थे, खाना पुगिराखेकै थियो, मिठो पिठो कहिले कहिले निबेक पावर गरेर नि खान्थ्यौँ। अहिले हामी भोकले मर्ने भयौँ। अब दिनैदिन हाम्रो पाखुरो पनि छैन, गर्न सक्ने दिन पनि छैन। हामी के गर्ने हो, कसो गर्ने हो? न त मेरो बारी ल्याऊ भन्न मिल्यो, मेरै जग्गा सर्लेकै पाउन पायो भने दुःख गर्दै पनि खान्थ्यौँ, त्यो पनि मिलेन। अब 20 वर्षलाई कागज गरेर दिइहाल्यौँ। अर्थ दुःख चाहिँ हामीलाई पहिलाभन्दा कहिले पनि बेसाएर खाएको थिएनौँ हजुर। यो सहकारीलाई जग्गा दिएबाट हामीले बेसाएर सधैँ खानुपर्छ।
के हुन्थ्यो अब तिन खेती लगाएर नि गरिन्थ्यो। अहिले एक मुरी धान दिन्छन्, अहिले त त्यही पनि घटाउने भनेर भनिराखेका छन्। त्यो भएपछि होइन, अब आफ्नो जग्गा आफू आफै कमाए हुन्थ्यो कि भन्ने जस्तो त्यो मलाई त्यो लागिरहेको छ।
के छ, सहकारीमा लगाएपछि झन् घाटा भयो हो?
झन् घाटा त भयो नि।
पहिला कति उत्पादन हुन्थ्यो, अहिले कति दिन्छन्?
अब पहिला 30-40 मुरी हुने ठाउँमा अहिले अब जम्मा 11 मुरी धान दिन्छन्। अब त्यसले लगभग 10-11 परिवार छन्, अब खाना पनि पुग्दैन।
अनि अरू अरू धेरै तरकारी खेती, माछा खेती, पाडा पालन त के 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 गरेका छौँ भनेको छ नि त सहकारीका मान्छेहरूले त।
अब गर्नु त गरेका छन्, अब गरे नै उनीहरूलाई छ।
विक्रमसम्म 2021 सालबाट यहाँ सामूहिक खेती सुरु भएको थियो। हामीले इतिहास पल्टाइरहँदाखेरि, इतिहास खोजिरहँदाखेरि हामीले यो पाएका छौँ। 2021 सालबाट यहाँ बसोबास सुरु भएको र सामूहिक खेतीतर्फ आकर्षित भएको भनेर हामीले प्राप्त गरेका छौँ, जानकारी प्राप्त गरेका छौँ। र यहाँ समावेशी बसाइ छ। कतिपय ब्राह्मण क्षेत्रीको समुदायको बसाइ छ भने कतिपय दलितहरूको बसाइ छ, सँगसँगै अरू अन्य समुदायहरूको पनि बसाइ बसोबास रहँदै आएको भनेर हामीले पाएका छौँ। र यहाँमा बनिरहेका 46वटा जति पनि घर निर्माणहरू बनेका छन्, यसलाई फार्म स्टेको रूपमा यो सामूहिक कृषि सूर्योदय कृषि सहकारीले यसलाई कृषि पर्यटनतर्फ जोड्नको लागि फार्म स्टेको रूपमा सुरुवात गर्ने र फार्म स्टेको रूपमा यसलाई अगाडि बढाउने भनेर यहाँका जनप्रतिनिधिहरू, यहाँका स्थानीय बासिन्दाहरूले बारम्बार आवाज पनि उठाइरहेका छन्। तर सामूहिक खेतीबाट कति पनि खुसी छैनन् यहाँका किसान, जुन हामीले ग्राउन्ड जिरो रिपोर्टिङबाट यो तथ्य पत्ता लगाएका छौँ। यहाँ फार्म स्टे बनाउनको लागि वर्षेनी एउटा घरको लागि 12 लाखको बजेट छुट्याइएको छ, जसमध्ये प्रदेश सरकारले 3 लाखको बजेट दिने गरेको छ भने नगरपालिकाले 1.5 लाखको बजेट दिँदै आइरहेको छ। यसलाई फार्म स्टेको रूपमा, यसलाई कृषिलाई पर्यटनतर्फ जोड्नको लागि र कृषि पर्यटन जोड्नको लागि र धेरैलाई रोजगारी दिनको लागि जुन तवरबाट भनिएको छ, तर त्यो देखिएको छैन।
त्यो सुनिएको छैन। हामी यहाँ आइपुग्दाखेरि एकदमै दुःख लाग्यो। सुरुवातमा त सामूहिक खेतीतर्फ आकर्षण हुँदाखेरि, किसानहरूको आकर्षण हुँदाखेरि निकै नै खुसी र गौरवान्वित महसुस भएको थियो भने गहिराईमा बुझ्दाखेरि, ग्राउन्ड जिरो रिपोर्टिङमा गएर किसानहरूका पीडा सुन्दाखेरि, किसानहरूका कुरा सुन्दाखेरि हामी छाँगाबाट खसे झैँ भएका छौँ। किनभने जुन तर्फबाट उहाँहरू सामूहिक खेतीप्रति कति पनि सन्तुष्ट हुनुहुँदैन।
खोइ सर, अब भन्दाखेरि अब कसरी भने संस्था यसरी त घाटामा गइरहेको छ भने चाहिँ, किनभने मौसमले साथ दिएको छैन। एक त मौसमले साथ नदिएको कारणले गर्दाखेरि सामूहिक खेतीमा त्यति फाइदा होला जस्तो पनि छैन। झन् हामी किसानीलाई झन् अब घाटा, संस्थालाई घाटा परेपछि हामीलाई त्यसै घाटै छ।
हवस् त, आजका लागि कार्यक्रम चासो र चर्चाको निर्धारित समय सकिएको छ। कार्यक्रम चासो र चर्चा यतिन्जेल हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद। क्यामेरामा रेशमको साथमा म समीर चापागाई पनि छुट्टिन्छु। चितवन मिडिया हेर्दै गर्नुहोला। नमस्ते।